राजाहरूको दोस्रो पुस्तक अध्याय 25। यरूशलेमको पतन। यसैले सिदकिय्याहका शासनको 9औं वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्नो सबै सेनाको साथ यरूशलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे। सिदकिय्याह राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो। चौथो महिनाको 9औं दिनमा सहरमा यति चर्को अनिकाल पर्यो कि मानिसहरूलाई केही खानेकुरा थिएन। त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा सारा सेना राजाको बगैँचानेरका दुई पर्खालका बीचको ढोकाबाट राति भागे। तिनीहरू अराबातिर भागे, तर बेबिलोनी सेनाले राजालाई खेदे र तिनलाई यरीहोको मैदानमा फेला पारे। तिनका सबै सिपाहीहरू तिनीबाट अलग भएर तितरबितर भए अनि तिनी पक्राउ परे। तिनी रिब्लामा बेबिलोनका राजाकहाँ आए, जहाँ तिनलाई सजायको फैसला भयो। उनीहरूले सिदकिय्याहका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे। त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई काँसाको साङ्लाले बाँधेर बेबिलोनमा लगे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको 5औं महिनाको 7औं दिनमा राजकीय अङ्गरक्षकहरूका सेनापति नबूजरदान बेबिलोनका राजाका एक अधिकारी यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर र राजमहल र सहरका सबै घरमा आगो लगाइदिए। सबै मुख्य मुख्य भवनहरूलाई उनले जलाइदिए। राजकीय अङ्गरक्षकहरूका सेनापतिको नेतृत्वमुनि सारा बेबिलोनी सेनाले यरूशलेमको वरिपरिका पर्खाल भत्काइदिए। सेनापति नबूजरदानले सहरमा बाँकी रहेकाहरू र बाँकी रहेका अरू मानिसहरूलाई र बेबिलोनका राजाकहाँ गएकाहरूलाई निर्वासनमा लगे। तर ती सेनापतिले दागबारी र खेतको काम गर्नका निम्ति अति दरिद्र मानिसहरूलाई केही जनालाई त्यहाँ छोडे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खड्कुलो ढाले र काँसा चाहिँ बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू र कचौराहरू र मन्दिरको सेवामा प्रयोग गरिने काँसाका सबै सरसामानहरू लगे। राजकीय अङ्गरक्षकहरूका सेनापतिले धूप बौराहरू र छर्कने बाटाहरू कञ्चन, सुन वा चाँदीले बनाएका जति सबै लगे। सोलोमनले परमप्रभुको मन्दिरको निम्ति बनाएका दुईवटा स्तम्भहरू, विशाल खड्कुलो र गुड्ने आधारको काँसो जोख्न नसक्ने थियो। प्रत्येक स्तम्भ 18 हात अग्लो थियो। एउटा स्तम्भमाथिको स्तम्भ शिर 3 हात अग्लो थियो र काँसाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ त्यसको जाली समेत ठिक त्यही किसिमको थियो। अङ्गरक्षकहरूका सेनापतिहरूले मुख्य पुजारी सरायाह र दोस्रो दर्जाका पुजारी सपन्याहलाई र 3 जना ढोकीहरूलाई पनि कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमध्ये उनले योद्धाहरूका प्रमुख अधिकृत र 5 जना राजकीय सल्लाहकारहरूलाई लगे। उनले देशका मानिसहरूलाई सेनामा भर्ना गर्न मुख्य अधिकृत, सचिव र सहरमा फेला पारेका तिनका 60 जना मानिसहरूलाई पनि लगे। अङ्गरक्षकका सेनापति नबूजरदानले रिब्लामा बेबिलोनका राजाकहाँ तिनीहरू सबैलाई ल्याए। त्यहाँ हमातका देशको रिब्लामा बेबिलोनका राजाले तिनीहरूलाई मार्न लाए। यसरी यहूदा आफ्नो देशबाट कैदमा लगियो। बेबिलोनका राजा नबूकदनेसरले सापानका नाति अहीकामका छोरा गदल्याहलाई यहूदामा आफूले छोडेका मानिसहरूमाथि नियुक्त गरे। जब सेनाका सबै अधिकृतहरू र तिनीहरूका मानिसहरूले बेबिलोनमा राजाले गदल्याहलाई राज्यपाल नियुक्त गरेको कुरा सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। नतन्याहका छोरा इस्माएल र कारेहका छोरा योहानान, नतोपाती तन्हुमेतका छोरा सरायाह र माकातीका छोरा याजन्याह र तिनीहरूका मानिसहरू। गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई शपथ खाएर आश्वासन दिए र तिनले भने, बेबिलोनी अधिकारीहरूसँग नलडाऊ, देशमा बसोबास गर र बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। तर सातौं महिनामा एलिसामाका नाति नतन्याहका छोरा इस्माएल, जो राजकीय खुनका थिए, 10 जना मानिसहरू लिएर आए अनि गदल्याह र तिनीसँग मिस्पामा भएका यहूदा र बेबिलोनका मानिसहरूलाई हत्या गरे।
यसैले बेबिलोनीहरूको डरले गर्दा सानादेखि लिएर ठुलासम्म सेनाका अधिकृतहरू समेत सबै मिश्र देशमा भागे। यहोयाकीनको छुटकारा। यहूदाका राजा यहोयाकीन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12 महिनाको 27औं दिनमा राजा एबिल मरोदकले यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसँग दयालु कुरा गरे र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा उच्च सम्मानीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्ना कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर बारम्बार खाने गरे। राजाले तिनको निम्ति नियमित भत्ता तिनको जीवनकालभरि नै दिए।